के भन्नुहुन्छ?
बस्ने र यो झन्डा र संविधानको मूल्य मान्यतालाई शिरोधार्य गरेर जातिप्रति त्याग र समर्पण दिन वचनबद्ध र हामीलाई सङ्कल्पबद्ध बनाउँछ भन्ने भन्दछु।
यो जुन चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो, यो प्रश्न हामी प्रत्येक भारतीय गोर्खाको निम्ति एउटा चुनौती हो। यो हाम्रो यो देशमा उपस्थिति र यो देशको निम्ति हामीले गरेको योगदान उहाँहरूलाई थाहा नभएको कुरो चाहिँ पटक्कै होइन।
आउने दिनहरूमा उल्टापानी क्षेत्रमा समस्या निकै रहेछ। के भन्न चाहनुहुन्छ, आउने भविष्य के छ?
यो देशमा गोर्खाहरूको दिन प्रतिदिनको जुन चाहिँ एउटा योग्यता जुन बढिरहेको छ, गोर्खाहरूले प्रत्येक क्षेत्रमा यो भारतमा आफ्नो दक्षता प्रमाण गरिरहेको छ।
समस्याहरू विगतमा पनि धेरै थियो र ती हरेक समस्यालाई चुनौती दिने यही अखिल असम गोर्खा छात्र सङ्घ हो। आञ्चलिक समिति, जिल्ला समिति र जुझेर लडेर ती हरेक चुनौतीहरूलाई पार गरेर यहाँ एउटा आक्सुले एउटा दर्बिलो गाडेको छ र त्यही सङ्घर्ष, त्यही कसरतको परिणामै हो यो आज यत्रो भव्य कार्यक्रम।
सायदै उहाँहरूलाई यसप्रति आरिस, आक्रोश र भय पनि भएको हुनसक्छ। त्यसैले गर्दाखेरि उहाँहरूले हामीलाई जहिले पनि ठेल्ने प्रयास गर्नुहुँदैछ, एउटा डिलमा लगेर उतापट्टि के अरे ठेल्ने प्रयास गर्नुहुँदैछ।
र उल्टापानी मात्रै नभएर जति पनि कोक्राझार जिल्लाको दुर्गम क्षेत्र होस् वा फरवर्ड क्षेत्र नै होस्, हरेक समस्यामा कोक्राझार जिल्ला समिति आफ्नो चट्टान भएर उभिएर आफ्नो कार्य गर्नेछ।
त्यो हामीलाई थाहा भइरहेको कुरो। हामीले 2021मा जब हामी देहरादुन गयौँ, देहरादुनमा पनि एकजना मन्त्रीले त्यही खालको वक्तव्य गरेको कुरो त्यहाँको स्थानीय मानिसले हामीलाई भनेको कुरोहरू हो। आज यो आसामको भूमि, जुन भूमिमा मैले त्यहाँ हेर्दैछु, यो मृत्यु होइन, यो तिम्रो विजय हो, उसले जितेको छैन, यो उसको पराजय हो। यसमा राष्ट्रिय स्तर र आसाम क्षेत्रीय स्तरमा हाम्रो गोर्खाले दिएको योगदानलाई हामी श्रद्धाञ्जली गर्न गइरहेको छौँ भने यही माटो माथि, यही माटोभित्र नै हामीलाई पटक पटक यो नेपालसँग दाँच्ने जुन प्रयास भइरहेको छ, सायदै यो भारतभित्र आज बङ्गलादेशीहरूलाई पनि त्यो प्रकारले उनीहरूले दाँच्नु सक्दैन, चाहेको छैन। किनभने भारतभित्र बङ्गालीहरूको लागि बङ्गला एउटा राज्य छ। अनि अर्को समस्या कुरो के भन्दाखेरि चाहिँ नेपाल र भारतको जुन सीमा ओपन छ नि त, यो पनि एउटा समस्या हो क्या। उनीहरूबाट आउने जानेमा जुन खुला व्यापार छ होइन, त्यो पनि एउटा समस्या हो। यसले गर्दाखेरि आसामको एउटा मन्त्रीले भनेको कुरो चाहिँ जुन राज्यमा जुन सरकारको मन्त्री छ, त्यो सरकारको दिल्लीमा पनि त्यही पार्टीको मन्त्री छ र गृह मन्त्रालयले यो कुरोहरू संज्ञानमा लिनुपर्छ। केन्द्रीय गृह मन्त्रालयले यो कुरो संज्ञानमा लिनुपर्छ। भर्खरै मात्र केन्द्रीय गृहमन्त्री आसामको भ्रमणमा हुनुहुन्थ्यो र त्यही दलको मन्त्रीले यो कुरो गर्दाखेरि चाहिँ कसरी हाम्रो गोर्खाहरूलाई चाहिँ केन्द्र सरकारले सम्बोधन गरिरहेको छ भन्ने कुरो प्रश्न हामी यहाँबाट गर्न चाहन्छौँ। यसैले गर्दाखेरि आज हामी यहाँ आएको छौँ। म तपाईँलाई धेरै लामो कुरो भन्नु सक्दिनँ किनभने कार्यक्रम प्रोग्राम स्टार्ट भइरहेको छ र मूल रूपमा हाम्रो यहाँ उपस्थिति कोक्राझारको जुन चाहिँ जिल्ला समितिले हामीलाई बोलायो, हाम्रो यहाँ अध्यक्ष मुकुन्द भाइको टिमले नै हामीलाई बोलाएको छ। हामी यो कार्यक्रमको अहिलेको हिसाबमा शुभकामना भन्न चाहन्छु। यो कार्यक्रमले अघिल्लो दिनमा सङ्गठनलाई अझै सशक्त र बलियो बनाएर यो चुनौतीहरूलाई पार गर्छ भन्ने हामीलाई लागेको छ।
एकदम।